छैन, चाल छैन भो, लक्ष्य छैन, हिम्मत छैन, आश छैन हो, रिस छैन, राग छैन, पिर छैन भो, डर छैन, भर छैन, घर छैन हो। दुनियाँलाई देख्यो भने त्यसै मन बोल्छ, दुनियाँलाई देख्यो भने त्यसै मन बोल्छ, बेरोजगारको कामै छैन, रातैभरि डोल्छ। आसपातोलाई ढुक्क देख्छु लक्ष्य पनि मास्टर, सिस्ने काजी जनै ढुक्क कुर्सीमाथि बस्दा, बाँसुरी बा बसिरहन्छन् घड्डै डली मली, बुढी बजै व्यस्त रहेछन् कामधन्दामा अलि, घुमफिर गर्छन् चम्पा नानी गिरी ढुक्क ढुक्क।
बिचरा भयो भयो, हस्पिटल लगाउनु बुवालाई छिटै गरेर।
ल हेर्नुहोस्, यो लट्ठी
लट्ठी।
काका लाउनुहोस्, मैले जिस्किया काका, नरिसाउनुहोस् है। एकछिन भने यसो हेर्नुहोस्।
कति ज्वरो आएछ बुवालाई। यहाँ पो आएर काम गरिरहेको छु, त्यत्रो खोजिसकेँ। होइन है बुढो, के गरेर बसिरहेको यहाँ?
ए तिमी आयौ? कुन बेला आएको?
अघि नै आएको नि, कति खोजेँ काहीँ नदेखेर कतै गएको हो कि गाउँतिर भनेर हेर्दै आएको, यहाँ काम गरेर बस्नु भएको रहेछ।
अब बुढी सधैँ अर्काको पिँढीमा कति बस्नु, एउटा त छाप्रो त बनाउनु पऱ्यो नि, बर्खा लाग्नु लाग्यो होइन, त्यही भएर हेर न त्यो बेलैमा आइछौ। ल ल्याऊ एउटा ल्याऊ, यो ठोकौँ ल्याऊ, गाँडा यहाँ ठोकौँ। अब बरु हेर न यत्रो बेर भइसक्यो, खाजा
अर्को एउटा कोही खेताला यसो खोजेर गरे भए हुन्थ्यो नि।
खेतालो अब को आउला, यता यहाँ बाँध्न पर्छ हेर है। पख यता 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 पख न म मिलाउँ।
अब यो त लामो भयो नि त, म यस्तो गर्छु नि त।
ल ल ल ल अब यहाँ हालेपछि
ल ऊ त्यता गएर त्यताको मिलाउँ न त।
यता
अब एक्लै गरेर कहिले सक्नु यो काम?
सिद्धिन्छ सिद्धिन्छ हो सिद्धिन्छ। पख डोरी एउटा खोजेर लिएर आउँ, डोरी त्यसै हालौँ ल।
ल ल,
फेरि यो यसो हालौँ, यो यहाँ हालौँ।
यो कस्तो गर्मी भयो, घामले एकछिन बसौँ न शीतलमा।
माइतबाट आएको बेला छैन, एउटा बान्या छैन, कस्तो थकेला आयो कति,
घाम चर्के हेर्नु न पहिला, कस्तो घाम चर्केछ, त्यहाँ बसौँ न एकछिन।
अनि पानी लिएर आएको भए हुन्थ्यो नि।
के थाहा त मलाई यहाँ आएको भनेर, म त कहाँ गएको हो भनेर खोज्न पो हिँडेँ त।
ल ल अनि साँच्ची तिम्रो माइत के भयो त कुरा? यति बनाएपछि बर्खाभरि आनन्द भनी हुन्न र?
आनन्द त हुन्छ बुढो, फेरि बेङले यहाँ पनि बनाएर किन बसिस् भनेर केही भन्यो भने त यो दुःख मात्रै होला नि त हामीलाई।
यो बारीमा त सिल मारेको छैन नि त्यसले, यहाँ बस्न त पाइहालिन्छ नि। यो टोल छिमेक गाउँले देखाएको छन् नि, यो नि फलानाकै बारी भनेर। त्यो पूर्जा पो त राखेको छ त।
अनि यत्रो बाँसहरू किन्ने पैसा चाहिँ कहाँबाट आयो नि तपाईँसँग?
तल झाडीको काट्यो भनेदेखि हौ,
ए आफ्नै त्यो उसको काटेर लिएर, त्यो त
काट्यो भने तल उसलाई त्यो डमरेले लिएरै डमरेले काट्यो अनि मुढा बनायो, यसो गरे। अब तिमी नआउन्जेल अब ससुराली गएर बस्यो भने नि लाजै हुन्छ क्या, त्यही भएर एउटा छाप्रो त यिनै बनाउँ भनेर मैले बनाएर ठिक गरिनँ,
ठिक भयो त्यो त। त्यही भएर मैले माइतीमा पनि केही नभनिकन आएको।
के भएर बस्नु ल ठिकै छ, म ससुराली बस्नुहुन्न। अब पानी तिर्खा लाग्यो, खाजा नि लिएर आउँ, जाऊ अलिकति खाउँ। अब यति आज गरेपछि छाना चाहिँ नि भोलि हालौँला।
के खाजा ल्याउनु त, पसलतिर के पाइन्छ त्यही ल्याउने त हो नि। अब बनाएर ल्याउने कुरो केही छैन, जे पाउँछ त्यही ल्याउँछु है त म।
हुन्छ हुन्छ जाऊ, हुन्छ हुन्छ, ल ल ल लिएर आऊ।
ल काम गर्दै गर्नु।
म यति गरेँ, भोलि छानो चाहिँ नि भोलि हाल्ने काम गरौँला, म चाहिँ नि यो बनाउँछु।
हुन्छ हुन्छ, हस्।
ल जाऊ जाऊ जाऊ।
ए तिमी पो? ए त्यता यता आऊ।
कस्तो मान्छे तपाईँ त, मेरो ससुरा घरमै हुनुहुन्छ भने थाहा छैन? आउँछु भनेपछि त आउँछु नि, फोन गरे गरे गर्नुपर्छ, बुझ्नुपर्छ नि।
के बुझ्नु नि, आफूलाई यहाँ तिमी नदेख्दा कस्तो हुन्छ? तिमी त कति निष्ठुरी, सधैँ मैले मात्रै गर्नुपर्ने फोन, तिमीले गर्दा नि हुन्छ नि कहिलेकाहीँ त।
सम्झिन्छु कि सम्झिनँ त्यो त मलाई मात्रै थाहा छ कति माया गर्छु भनेर। अब त झन् एक दिन देखिनँ भने पागल हुन्छु।
अनि केही गरी तिम्रो बुढो आयो भने के तिमीले मलाई बिर्सिन सक्छौ?
कसरी भन्न सक्नुभयो मैले बिर्स्या छु भनेर? तपाईँलाई बिर्सिनु पर्यो भने त म आफै मरिदिन्छु।
ल किन र? मैले त तिमीलाई जिस्काएको पो त, म पनि तिमीलाई कहाँ बिर्सन सक्छु र? मैले तँलाई भुलेँ भने मैले आफ्नै खुट्टामा बन्चरो हाने जस्तै त हो नि। मेरो भनेको त तँ त दुध दिने गाई पो होस् त।
हेलो, होइन के सोचेको, मैले जस्तै बिर्सन सक्दिनँ भनेर सोचेको हो?
हो नि, तिमीलाई कसरी बिर्सु भनेर सोचेको नि।
ल ल, तपाईँ सोचेर मात्रै बस्नुहोस्। अहिले यहाँ कसैले देख्यो भने मार्छन्। ल लिनु, यतिले खर्च पुऱ्याउनुहोस्।
पोख न, कति भाग्न खोज्छौ, कहिलेकाहीँ त्यसो हामीलाई नि टाइम देऊ न।
होइन पछि भेटौँला न।
ल ल, आजको खर्च भने चाहिँ टर्यो। माया त गर्छ यसले मलाई।
माया त लागिहाल्छ नि, आफ्नो मान्छे आफ्नै हुन्छ बुढा। म भने माइतीमा बसेर टन्न खाने, तपाईँ यहाँ एक्लै भोकभोकै बस्ने, अनि मेरो मन कसरी मान्छ तपाईँ आफै भन्नुहोस् त।
कति ठुलो मन छ है तिम्रो, तिम्रो जस्तो मन आमाको र भाइको भइदिएको भए हाम्रो यस्तो गति हुन्थेन थियो।
ल ल भयो, यस्ता कुरा सबै छाडिदिनुहोस्, जे हुनु भइहाल्यो।
साँच्ची तिम्रो आमाले मलाई सोद्धा नि सोधिनन् होला है, बाउले नि सोधेनन् होला। सधैँ म चाड खाएर जान्थेँ, के सोध्थे जडालाई?
किन नसोध्नु तपाईँलाई, सोध्दै हुनुहुन्थ्यो, सन्चै हुनुहुन्छ आमा बुवा पनि। भन्दै हुनुहुन्थ्यो ज्वाइँलाई पनि सँगै लिएर आएकी भए हुन्थ्यो भनेर। जस्तै भए पनि आफ्नो सन्तानको माया त भइहाल्छ नि, त्यो सानो गल्तीले गर्दा आमा बुवाले के माया मार्नुहुन्छ त तपाईँलाई?
तिम्रो भाइबारीले के भने त तिमीलाई?
के भन्नु, छोराको छुट्टी छ भनेर छोरालाई घुमाउन भनेर भाइ बुहारी पोखरा गएको रहेछन्। बुवालाई पनि जाने रहर रहेछ, तर लगेनछन्। आँखाभरि आँसु पार्दै हुनुहुन्थ्यो। मैले त केही भन्न सकिनँ, आफ्नो पनि यस्तै हालत थियो।
तिम्रो भनाइ सुन्दा त तिम्रो भाइले बुवा आमालाई पनि राम्रो गरेको रहेछन् जस्तो लाग्यो मलाई। के गर्नु त बुढी, हाम्रो पनि यस्तो ताल छ। तिम्रो बुवा आमालाई यति आस भन्नलाई पनि आफू अर्काकै घरमा पऱ्यो।
बस्नेको त कुरै भएन नि। मेरो मनमा चाहिँ पैसा आफूसँग भइदिएको भए बुवा आमालाई पोखरा घुमाएर ल्याइदिन्थेँ जस्तो लागेको थियो।
छोरा मान्छे हो, डराउनु हुँदैन। ऋण लाए पनि दिन नलागोस् न हामीलाई। त्यहाँमाथि ऋण पनि हामीले लिएर खर्च गरेको हो र त्यो भाइले गर्दा त हो नि यस्तो भएको। तिमी नआत्तिउ न, तिमी मलाई साथ मात्रै देऊ।
होइन के हो नानी हो, टक्क फिल्मका हिरोनी जस्ता एउटा पूर्वबाट एउटा पश्चिमबाट ट्वाक गर्दै आएका छौ त नि, के हो कुरो नि?
हिरोनी चाहिँ होइन, हिरोनी चाहिँ बन्न खोजेको।
चिन्तै नगर न, ठ्याक्कै बाटोमा यहाँ भगवान् जस्तै ट्याक्कै भेटेछु त म। तिम्रो चाहिँ हिरोइन बन्न चाहन्छौ होइन त?
हजुर।
हो? ए यिनीहरूले बोल्दैन नि, के को हिरोनी बोल्ला नि, बोला न। अनि ल त्यसो भए विवेक फिल्म प्रणालीमा जाऊ, त्यहाँ चाहिँ टक्कै हेर अभिनय डान्स सान्स के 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 भन्छ नि, टक्क सिकाएर विभिन्न टेलिसिरियलहरूमा खेल्ने अवसर त्यहीँबाट मिलाइदिन्छ हेर्नुहोस्। अनि नम्बर टिप्ने हो, नम्बर ल नम्बर टिप, नम्बर टिप, नम्बर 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 टिप।
नम्बर भन्नु न, भन्नुहोस्।
98 5 10 भयो, 98 5 10 95 078। टिप्यौ?
अङ्कल यत्तिको भएपछि त हिरोनी होइन्छ होला नि त हामी पनि।
आमामामा, के को हिरोनी नहुनु नि, यति यस्तो भएपछि त ठ्याक्कै हिरोइन भइन्छ। ल ल ल, म पनि अलि हतारमा छु, हेर नानी, ठ्याक्कै जाऊ, त्यहीँ गएपछि केही फरकै पर्दैन। त्यहाँ गएको एक हप्तामा ढ्याक्कै टिभीमा आइहाल्छ। ल
ल आउनु दिदी, जाउँ है हामी गएको।
ल ल ल ल। नानीहरू चाहिँ पक्कै हिरोनी बन्ने भए। तपाईँहरूको छोरा नाति भोटी सोटी अनि तपाईँहरू आफै पनि हिरो हिरोनी अथवा टेलिसिरियलको कलाकार, हास्य कलाकार बन्न चाहनुहुन्छ भने विवेक फिल्ममा आउनुहोस् है। त्यहाँ गएको त एक हप्तामै ट्वाक्क लाएर टिभी आउन पाइन्छ। अनि तपाईँहरू पनि नम्बर टिप्नुहोस् त ल, त्यसलाई छिटो मोबाइल निकाल्नु भयो नि त। ल 9851095078। ल हेर्नुहोस् त, आजभन्दा कैयौँ वर्ष पहिलादेखि त्यहाँ गएर अभिनय गर्दा गर्दै दारी त फुल्यो, दाँत झर्न चाहिँ बाँकी छ। होइन है केटा, होइन त्यो लक्ष्मणले कता गएछ? आज त यता पसलतिर त देखिँदिनँ त।
लक्ष्मण बा त अहिले घरमा खाना पकाउने भएर पो नआउनु भएको रहेछ त यहाँ।
राम्रै त भएछ नि। अब हामी पो काम नभए दिनका दिन पसलमा आउँदै समय बर्बाद गर्दै गर्छौँ त नि।
तिमीहरूलाई मेरो पसलमा आओ भनेर घर घरमा बोलाउँदै हिँडेको छ र तिमीहरू नआए पनि मेरो पसल चलेकै छ।
यसो भनेको होइन नि साउनी, यसरी झमक्क नरिसाउनुहोस् न, कालो बादल लाएर बर्र पानी पर्ला यसरी हुन्छ कि त?
हो यहाँ नआए घरमा बसे ए साउनीको कसले खाने नि फेरि?
होइन, साउनीको के खाने कुरा गरेको?
चिया खाने नि, के खाने हो तिमीहरू?
ए साउनी मलाई चाहिँ अलिक चिनी कम हालेर है, अलिक
ए जाऊ न त,
मलाई कालो है, मलाई चाहिँ कालो।
थोरै, अलिक ट्वाक्क बनाउनु पर्यो फेरि, म त खान्न नि फेरि।
ल ल ल,
यहाँ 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 बस त, बस बसे सुन, मेरो चाहिँ अलि बढी छ क्या। मलाई चाहिँ चिनी कम, चिनी धेरै, चियापत्ती धेरै, रङ कडा, अब त्यो के के भन्छ दुध पनि अलि अलि बढी बढी हाल है, दुई पोका दुध सबै हाल।
ए हस् हस्, ल ल ल,
होइन है केटा, होइन आजभोलि तिमीहरूको प्रगति दुर्गति के के छ हौ?
के हुनु हो यार, ए घुमिन्छ हल्लिन्छ खाइन्छ, त्यही त हो नि भनेको के।
होइन तैँले त दक्षिण काली कता कता लगिस् भन्ने सुनेको थिएँ।
गर्मी छ,
चिया
लाउनु चिनी नहालेको चिया।
यही हो।
कालो यो कालो।
तपाईँलाई चाहिँ
यसमा चाहिँ दुई पोका दुध सबै हाले हो नि।
सबै हाले खालाउनु
हो
साउनी पनि अघि यसरी।
अलि यता बसे भए हुन्थ्यो। अब गफ गर्दा गर्दै चिया पनि सकिसकेछ, जाउने हेर्नुहोस्। अनि तपाईँसँग यसको खुजुरा खुजुरी छ कि छैन? धनीमनी मान्छे हो नि त, चान्चुने त बोकेर हिँड्ने बानी नै छैन।
छैन।
ल छैन भने अब सधैँ आइराख्ने ठाउँ यही हो, भोलि भोलि तिरौँला। ल केटा, तिम्रो चाहिँ अब टन्नै मन्नै मान्छे फेरि एक एक गिलास चिया थप्ने होला। म चाहिँ लागेँ, घरतिर काम छ। लाउनुहोस् आउने गिलास सिलाइ धोएर चट्ट पारेर राख्नुहोस् है।
हुन्छ हुन्छ, ल हामी बिस्तारै आउँछौँ है त। ल
ल साउनी, यो आजको पनि यसो लिखितम गरेर राख्नु है। अब यहाँ नआए कहाँ जाने हो र, भोलि भोलि आइहाल्छु नि, दिइहाल्छु नि। ल
ल, मेरो पनि सक्यो, म पनि जान्छु है साउनी, त्यही मेरो पनि उसको जस्तै लेख्ने है।
ए ल ल ल।
रामकला, ए रामकला। होइन, कता गएछे?
को नानी त्यहाँ?
म
को म भन्ने?
ए काका, तपाईँ पनि यता पो हुनुहुँदो रहेछ नि त। अनि रामकला देखिनँ त, कहाँ गएछ रामकला?
खोइ नानी, छोराले विदेशबाट पैसा पठायो भनेर पैसा झिक्न सहर गयो कि अब आज हप्ता 10 दिन भइसक्यो आएको छैन। अब खोइ कता गई कता।
ए हो र, त्यसले मसँग नि 2-3 फेर गएर 60,000 जति लिएको थिएँ, तपाईँको उपचार गर्नु पर्यो भनेर।
खोइ नानी, अब म त्यत्रो दिन हस्पिटल बस्दा पनि एकचोटि पनि भेट्न आएकी होइन। अब के भनौँ खोइ, अब त्यो पैसा लिएर न माइत गई न अन्त कतै गई। अब के भनौँ खोइ नानी, तिम्रो पैसा त खोलैमा गयो जस्तो छ बा।
त्यसले मलाई ब्याजसहित दिन भने सिधै लगेर जेल हाल्छु। के सोचेकी छ त्यसले?
ए नानी, त्यसो गरी नहाल बा, बरु छोराले तिर्छ। नानी, त्यो बुहारीले गर्दा मेरो नाकै जोगाउन मुस्किल पर्ने भयो बा, नाकै काटी। अब के गर्नु, अब उतै सहरतिर गएर बस्छु, अनि बिहान पशुपतिनाथको दर्शन गर्छु, बेलुका आरती गर्छु, जो मिल्छ त्यही खान्छु, नभए एक ऐजुली पानी खाएर पनि उतै बस्छु बा, म गाउँमा बस्दिनँ।
ए त्यो आएपछि मलाई खबर गर्नु, अहिले चाहिँ म गएँ है।
ल नानी।
ए साउनी, के हो मक्ख छ त हो मोबाइलमा, के हो च्याटिङमा व्यस्त हो क्या हो? मलाई त मन पर्दैन नि फेरि च्याटिङमा व्यस्त भएको त। एउटा मिठो चिया बनाएर ल्याउनुहोस्, चिनी कम रङ कडा हालेर।
के को चिनी कम रङ कडा नि, मेरो पसलमा चिया स्या बन्दैन अब।
होइन गए साउनी, हिजो अस्ति त खान्न भन्दा नि एक कप खाऊ न खाऊ भन्थ्यौ, आज चाहिँ किन के भएर के आज 4 दिन क्या बियो?
के भनेको क्याबी स्याबी म जान्दिनँ, अब म यो चिया स्या पनि बनाउँदिनँ। जाने हो सहर मोबाइल पसल खोल्नलाई। यो 20 रुपियाँ जाने कप चियाले कहिले घर बनाउने, कहिले उँभो लाग्ने?
ए साउनी, कस्मेटिक पसल चाहिँ नखोल्नुहोस् नि।
किन नि?
किन भन्नु नि, उहाँ कस्मेटिक पसल खोल्नेलाई उहाँ एकजना पथरीमा माऱ्यो अरे, अर्को कस्मेटिक पसल खोल्नेलाई ढोलाटिया माऱ्यो अरे, त्यही भएर कस्मेटिक पसल नखोल्नु भनेको नि। फेरि तपाईँलाई नि मार्ला नि, फेरि तपाईँ तेस्रो नम्बरमा पर्नुहुन्छ नि। बरु मोबाइल पसलै खोल्नुहोस्, बरु कहिलेकाहीँ यसो मोबाइल बनाउनु आउँछु हामी, होइन त केटा?
त्यही त, भनेपछि अब हामीले गाउँमा चिया खान नपाइने भयो नि त।
त्यही त यार। ल जामिन केटा, अब चिया खान नपाएपछि किन बस्नु यहाँ? ल जा।
जाउँ जाउँ।
अब यस्तो जुठो गिलास मान्ने दिन गए फलानाको स्वास्नीको।
गीत सङ्गीतको फाँटमा नौलो आयाम, नेपाली मौलिक कला र संस्कृतिको अथक पहरेदार, यो हो साथीभाइ डिजिटल म्युजिक प्राली। हाम्रा विशेषताहरू एउटै छानामुनि गीत रेकर्डिङदेखि म्युजिक भिडियो निर्माणसम्मका सम्पूर्ण कार्यहरू, नयाँ प्रतिभालाई प्रस्फुटन हुने मौका प्रदान, गीत सङ्गीतको कुशल बजार व्यवस्थापन तथा विज्ञापन तथा प्रमोसनका निम्ति सदा हामीलाई सम्झनुहोस् साथीभाइ डिजिटल म्युजिक प्राली। प्रबन्ध निर्देशक रामु बिरही, मोबाइल नम्बर 9849993685, 9809993981। तपाईँको साथीभाइ, मेरो साथीभाइ अनि हामी सबैको साथीभाइ, साथीभाइ डिजिटल म्युजिक प्राली, काठमाडौँ।
ओहो बा, तपाईँ बिरामी मान्छे यसरी फुर्ती साथ हिँडेर आउनु भएको छ, मलाई त साह्रै खुसी लाग्यो।
बिरामी त ठिक नहुने कुरै भएन नि बाबु। त्यत्रो दिन हस्पिटल बसेर लाख लाख रुपियाँ खर्च गरेर रोग पत्ता लगाएर त्यसको औषधि खाएपछि अनि के बिरामी ठिक हुँदैन? म त रेडी छु बाबु अहिले त। अनि तिमी चाहिँ कहाँ जान लाग्यो नि बाबु?
कता भन्नु बा, त्यही तल बजारको घरमा भाडा उठाउनु जानु लागेको।
ए उसो भए हिँड त हिँड, म पनि काठमाडौँ जान लागे, अब साथी हुन्छ के भयो र?
हुन्छ बुवा, अगाडि लाग्नुहोस् न त। ल।
ल ल ल जाऊ ल।
ओहो मितिनी, गरे।
ओहो मितिनी, ओहो कसरी दुख्यो।
ओहो
होइन के भयो तपाईँहरूलाई? आत्तु आया।
चुप लाग त, मितामालाई झोक्नु पर्दैन।
नमस्ते आमा।
लगेँ।
होइन के हो मितिनी मितिनी भेट भयो, घ्याम्पो जत्रो पेट भयो जस्तो पो भयो त।
अनि ऊ चाहिँ को नि मितिनी?
दिदीको छोरी नि बिदा रहेछ अनि त्यही भएर आएकी।
ए मैले त चिन्नै सकिनँ, सानो हुँदा देखेको, अहिले त कति ठुली भइसकेछ।
ए मितामा आउनुहोस् न, आउनुहोस् बस्नु।
पूजाको थाली त बोके बोके हुनुभयो त मितिनी।
सानी आमा जानु न, मितामालाई चिया खाजा बनाएर लिएर आउनु, म कुरा गरेर बस्छु क्या मितामासँग।
त आफै बनाएर लिएर न चिया खाजा, म मितिनीसँग एकछिन कुरा गर्छु। त के कुरा गर्छस् नि मितिनीसँग? बल्ल तल्ल भेट भएको आफ्नो मितिनीसँग नि बस्न नपाउनु। ल यो पूजाको थाली पनि भित्र राख अनि चिया पनि बनाएर लिएर मितिनीको लागि।
ए तपाईँ जानु न, म मितिनी आमासँग कुरा गरेर बस्छु क्या।
छ्या, बल्ल तल्ल भेट भएको मितिनीसँग कुरा गरौँ भने नि उही गफ गर्ने रे। ल मितिनी बस्दै गर्नु, म चिया बनाएर लिएर आउँछु नि है। कामै गर्दिनँ, एक नम्बरको अल्छी छे।
के छ त नि मितिनी आमा?
सबै ठिक छ। अनि तिम्रो पढाइ कहाँसम्म पुग्यो?
पढाइ त छोडेँ मितिनी आमा, मैले जति पढेँ नि के गर्नु, सरकारी जागिर पाइने होइन, त्यही स्कुल त पढाउने हो, स्कुल पढाउनलाई मेरो पढाइले पुग्छ मितिनी आमा।
त्यसो भनेर कहाँ हुन्छ र छोरी, पढाइ त छोड्नै हुँदैन नि।
राम्ररी पढ्यो भनेदेखि सरकारी जागिर पनि पाइहालिन्छ नि।
म पैसा तिर्न नसकेर नपढेको कसरी भन्नु यो मितामालाई? आफ्नो घरको व्यथा आफूलाई थाहा छ। खोइ त बिस्कुट आमा, बिस्कुट लिएर भए
कस्तो भोक लागिरहेको थियो, यो छोरीले ठिकै भने।
भयो भयो, पर्दैन, चिया भए पुगिहाल्यो।
खोइ तपाईँ नलिएर आउनु भयो, मै लिएर आउँछु।
घरमा एक पुरा बिस्कुट छैन, धन्न मितिनीले पर्दैन पर्दैन भन्नुभयो।
अनि मितिनी, के छ मिज्यूको हालखबर?
कति बेर लाग्यो यो छोरीले बिस्कुट ल्याउनु पनि। चिया छँदैमा ल्याए त ए चियामा चोपेर खानुहुन्थ्यो नि।
मितिनी, तपाईँले त मैले सोधेको उत्तर दिनै भएन नि। मिज्यूको घरतिरको हालखबर के छ नि?
ए चिया र बिस्कुटको कुराले मैले त भन्नै बिर्सेछु। अँ सन्चै हुनुहुन्छ।
कहाँ राखेछ, ल्याउँछु भनेर त आएँ, पाउँदै पाएन। अब के भन्ने होला बाहिर गएर।
यो त चिया पनि खान आएन। जाम मितिनी, भित्रै गएर कुरा गरौँला हामी।
झाँक्री बा, झाँक्री बा, हेर्नुहोस् न, मलाई हेराउने गरेको बाबा पनि सहर जानु भएछ। त्यो नर्मदालाई के के लागेको छ अरे, हजुरले हेरिदिनुहुन्छ कि?
सीता पोइराम भइहाल्छ नि, के गर्नुपर्ने भन त म गरिदिइहाल्छु। बरु पैसा चाहिँ कति दिन्छ कति? पैसा नभए चाहिँ हुन्न नि फेरि यस्तो काम।
त्यसो नभन्नुहोस् न, तपाईँले कि यस्तो लागेछ उस्तो लागेछ भनेर भनिदिनुहोस्, पैसा झार्ने मेरो काम, अनि तपाईँहरूमा मिलेर खानुपर्छ नि।
ल नानी हुन्छ, बरु अलि बढी पैसा लाग्छ भन है।
ल है झाँक्री बा, म लिएर आउँछु।
ल ल ल ल ल जाऊ, छिटो लिएर आऊ है, पैसा चाहिँ अलि बढी लाग्छ भन।
हस्, हुन्छ हुन्छ।
तिमीलाई 40 मलाई 60 नि। पैसा नभए बेला यसले पनि बडा राम्रो आइडिया पो लिएर आइज। गाउँमा यस्ता मुर्गाहरू भेटेपछि त पटक्क उमाटेर तातो पानी च्वाप्प चोपेर क्वाम्म खान चाहिँ बडा मजा पो हुन्छ त।
हे तिमी बिना बाँच्दिन भन्नेले, बाँच्दिन भन्नेले, झुटो बोल्यो पराईको भन्नेले, बोङखानीमा खोला सलाल। मलाई छोडी कहाँ गयौ मायालु, तिम्रै माया लाग्छ झलल। बाँच्दिन भन्नेले, बाँच्दिन भन्नेले, झुटो बोल्यो पराईको भन्नेले, बोङखानीमा खोला सलाल। मलाई छोडी कहाँ गयौ मायालु, तिम्रै माया लाग्छ झलल।